お疲れ様です。कहिलेकाहीँ त है, जब आफूले नियम बापत नियममा चल्दाखेरि, रुल्स एन्ड रेगुलेसन राम्ररी मान्दाखेरि, आफू जुन केन भनिन्छ, अब जुन सहरमा, जुन सहरको सिटीमा बसिन्छ होइन, गाउँ सहर जहाँ बसे पनि आफूले त्यहाँको के भन्छ, एक प्रकारले इन्सुरेन्स, ट्याक्स सबै कुरा तिर्दाखेरि चाहिँ टाइममा होइन, अनि यो महँगाइ बढ्छ नि त। अब महँगाइ त जहाँ पनि बढ्छ, त्यो त जहाँ पनि यो त के भन्छ स्थिरै हो, बढिरहन्छ नि त। अब माग डिमान्ड बढ्यो भने सप्लाई बढ्छ, सप्लाई बढ्यो भने यसरी चाहिँ प्राइस बढिरहेको हुन्छ सबै कुरा होइन। त्यही भएर चाहिँ इकोनोमिक कन्डिसन अलिक धान्न गाह्रो भयो भनेर चाहिँ पैसा नभएको बेला टक्क पैसा हालिदियो कि, त्यस्तो नि हुँदो रहेछ। यो भ्यालु बढेर सामानको, यहाँ चाहिँ बुक्का भन्छ होइन, त्यो बढेर चाहिँ पैसा हालिदिँदो रहेछ। आउन त एक महिना अगाडि चिठी आएको थियो, पैसा चाहिँ बल्ल एकाउन्टमा हालिदियो कि। यस्तो नि हुँदो रहेछ। टाइममा टाइममा यसो रुल्स एन्ड रेगुलेसन फलो गरेर गऱ्यो भने चाहिँ पैसा यसरी आउँदो रहेछ। ल, हजुरहरूको आयो त? मेरो चाहिँ आयो है, धेरै होइन, थोरै आयो, तर आउन आयो। एकछिनलाई पनि खाउरेसी बनाएँ त जाने। お疲れ様です。